पार्टीको स्थायी कमिटीका सदस्य तथा
सबैजना।
प्रेश चौतारी नेपालका इन्चार्ज ज्यू, पार्टी स्थायी कमिटीका सदस्य तथा जनसङ्गठन समन्वयका संयोजक कमरेड भानुभक्त ढकालज्यू, पार्टीका नेताहरू र सम्पूर्ण पत्रकार मित्रहरू, सबभन्दा पहिले त म तपाईँहरू सबैलाई हाम्रो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। प्रेस चौतारीका महासचिवले पूर्व शङ्का क्रममा आजको यो पत्रकार सम्मेलनको प्रयोजनका बारेमा थोरै चर्चा गरिसक्नु भएको छ। हाम्रो पार्टीले भोलि गणतन्त्र दिवसलाई उत्सवका रूपमा आयोजना गर्ने निर्णय गरेको छ। त्यही निर्णय अन्तर्गत पार्टी तयारीमा जुटेको छ। काठमाडौँ उपत्यकाभन्दा बाहेकका जिल्लाहरूमा पालिका स्तरमा गणतन्त्र दिवसलाई विभिन्न कार्यक्रमका साथ आयोजना गर्ने गरी पार्टीले निर्देशन गरेको छ र त्यस आधारमा देशैभरि गणतन्त्र दिवसका अवसरमा कार्यक्रमहरू आयोजना गर्ने तयारी भएको कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। काठमाडौँ उपत्यकाको हकमा हामीले उपत्यकाका पार्टी कमिटीहरू, पार्टी सम्बद्ध सङ्गठनहरूको संयुक्त आयोजनामा कार्यक्रमको तयारी गरेका छौँ र त्यो कार्यक्रम खास गरी सांस्कृतिक झाँकीसहितको एउटा उत्सवका रूपमा आयोजना गर्ने पार्टीको तयारी रहेको छ। हाम्रो देश जातीय, भाषिक र सांस्कृतिक विविधताले युक्त देश भएको नाताले जनता सार्वभौम सत्ता सम्पन्न भएको ऐतिहासिक दिनलाई जनउत्सवका रूपमा आयोजना गर्ने सिलसिलामा हामी त्यो विविधतालाई भोलि आयोजना हुने कार्यक्रमका माध्यमबाट प्रकट गर्न चाहन्छौँ र जनताको उत्सवका रूपमा गणतन्त्र दिवसको आयोजना गर्ने योजनाका साथ हामी अगाडि बढिरहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। वास्तवमा हामीले संविधान सभाबाट संविधान बनाइरहँदा अब मुलुकको समग्र ध्यान राजनैतिक व्यवस्थाका प्रश्नमा हामी एउटा निष्कर्षमा पुगिसकेका छौँ। अब हाम्रो ध्यान विकास र समृद्धिको दिशातर्फ केन्द्रित हुनुपर्दछ। राजनैतिक मुद्दाहरू चाहिँ हल भए भन्ने मान्यताका आधारमा हामीले जेठ 15 को दिनलाई चाहिँ बजेट प्रस्तुत गर्ने दिनका रूपमा चाहिँ संविधानमै किटान गर्यौँ। तर अहिले जसरी संविधान सभाको पहिलो बैठकको ऐतिहासिक फैसलालाई सहज रूपमा स्वीकार गरेका पूर्व राजा ज्ञानेन्द्र संविधानकै विपक्षमा लोकतन्त्रकै मूल्य मान्यताका विरुद्धमा जुन प्रकारका गतिविधिहरू गरिरहेको हामी देखिरहेका छौँ, त्यस्तो अवस्थामा नेपाली जनतालाई गणतन्त्रको उत्सवसँग जोड्नुपर्ने आवश्यकता हाम्रो पार्टीले महसुस गर्यो र त्यसै आधारमा हामीले जेठ 15लाई गणतन्त्र उत्सवका रूपमा आयोजना गर्ने निष्कर्षमा पुगेका छौँ। त्यही आधारमा हामी तयारीमा जुटेको कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र हाम्रो कार्यक्रममा स्वाभाविक रूपमा चाहिँ विभिन्न जात जातिका समुदायहरू, विशेष गरी सांस्कृतिक वेशभूषाका साथ, बाजागाजाका साथ, सांस्कृतिक झाँकीका रूपमा उत्सवमा सामेल हुनुहुनेछ र त्यसले एउटा विशिष्ट एउटा छाप छोड्नेछ। गणतन्त्र दिवस वास्तवमै जनताको खुसी र एउटा गौरवको दिन हो।
जसलाई नेपाली जनताले उत्सवका रूपमा आयोजना गर्ने परम्पराको थालनी हुँदैछ भन्ने कुराको सन्देश हामीले भोलिको कार्यक्रमका माध्यमबाट दिन खोजिरहेका छौँ। र भविष्यमा हाम्रो पार्टीको सोच के रहेको छ भनेर भन्दाखेरि राजनीतिक दलहरूका बिचमा सहमति हुन सक्यो भने संविधानमा समेत संशोधन गरिकन चाहिँ गणतन्त्र दिवसलाई विशेष समारोहका रूपमा आयोजना गर्ने गरी चाहिँ बजेट प्रस्तुत गर्ने दिनलाई चाहिँ फरक दिनमा लैजानु चाहिँ उपयुक्त हुन्छ भन्ने मलाई लाग्दछ। किनकि जुन दिनले जनतालाई सार्वभौम सत्ता सम्पन्न बनायो, जनअधिकारलाई स्थापित गर्ने काम गर्यो, वास्तवमा भन्ने लोकतन्त्रको सबभन्दा उच्चतम रूप भनेकै गणतन्त्र हो। त्यो दिनलाई कमजोर बनाउने हिसाबले, उपेक्षा गर्ने हिसाबले जुन प्रकारका गतिविधिहरू भइरहेका छन् त्यो जनताका लागि स्वीकार्य छैन भन्ने खालको सन्देश जनताको एउटा खुसियालीका माध्यमबाट प्रकट गर्नुपर्दछ भन्ने मान्यताका पक्षमा पार्टी रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा हाम्रो कार्यक्रम कसैको विरोध होइन, जनताको उपलब्धिको खुसियाली प्रकट गर्ने एउटा समारोहका रूपमा हामीले त्यो कार्यक्रमको आयोजना गर्न खोजेका छौँ। र म चाहन्छु नेकपा एमाले मात्रै होइन, सबै राजनीतिक दलका नेता कार्यकर्ताहरू त्यो दिन समारोहमा सामेल भएर गणतन्त्रलाई उत्सवका रूपमा आयोजना गर्ने कुराहरूमा हातैमालो गर्नका लागि पनि आह्वान गर्न चाहन्छु र आम जनतालाई पनि त्यसलाई आफ्नो उत्सवका रूपमा चाहिँ लिन र त्यही अनुसार सहभागी हुनका लागि पनि अनुरोध गर्न चाहन्छु। पछिल्ला समय जसरी लोकतन्त्र र गणतन्त्रमाथि प्रहार भइरहेको छ, लोकतन्त्रले के दियो गणतन्त्रले के दियो भन्ने प्रश्नहरू खडा गर्ने प्रयत्नहरू भइरहेका छ। वास्तवमा भन्ने हो भने छोटो समयमा नेपालका राजनीतिक दलहरूले काम गर्दाखेरि मुलुकमा जुन प्रकारको आर्थिक सामाजिक परिवर्तनको प्रक्रिया सुरु भएको छ त्यो आफैमा महत्त्वपूर्ण छ भन्ने तथ्यलाई पनि बुझ्नुपर्दछ। के अर्थमा भनेर भन्दाखेरि वास्तवमा नेपालका राजनीतिक दलहरूले राज्य सञ्चालन गर्ने अवसरै कम पाएका छन् भन्ने म ठान्दछु। नेपालका राजनीतिक दलहरूको इतिहासै त्यति धेरै पुरानो छैन। हाम्रै पार्टीको कुराकानी गर्ने हो भने हामी नेकपा स्थापना भएको समयका हिसाबले भन्यो भने 76 वर्षको समय हामीले पुरा गरेका छौँ। नेपाली काङ्ग्रेसको हकमा भन्ने हो भने 2-3 वर्षको अन्तर हो। त्यस अर्थमा कुनै पनि राजनीतिक दलहरूको इतिहास 100 वर्ष पनि पुगेको छैन। त्यसमाथि हामीले स्थापना पछाडिका समयहरू कसरी गुजार्यौँ भन्ने कुराको नेपाली इतिहासलाई विश्लेषण गर्ने हो भने 7 सालमा जानिया राणा शासन अन्त्य गर्ने कुरामा राजनीतिक दलहरूको अगुवाई रह्यो। भागेर गएका राजा त्रिभुवन नेपाल फर्किसकेपछि 7 देखि 15 सालसम्म त प्रधानमन्त्री फेर्ने काम त जनताले गरे होइन, प्रधानमन्त्री बनाउने काम पार्टीहरूले गरे होइन, प्रधानमन्त्री बनाउने र प्रधानमन्त्री फेर्ने काम राजाले नै गरेका हुन्। त्यस अर्थमा त्यो समय 7 सालदेखि 15 सालसम्मको समय हेर्दा पार्टीका नेताहरू प्रधानमन्त्री भए होला, तर वास्तवमा भन्ने हो भने त्यो लोकतन्त्रका रूपमा, जनताको शासनका रूपमा त्यो समय स्थापित हुन सकेन। 15 सालमा चुनाव भयो, नेपाली काङ्ग्रेसले बहुमत प्राप्त गर्यो, विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो, तर 2 वर्ष नपुग्दै अपदस्थ हुनु पर्यो र सिङ्गो व्यवस्थामाथि नै सङ्कट उत्पन्न भयो, दलहरू प्रतिबन्धित भए र मुलुकमा राजाको सक्रिय शासनका रूपमा चाहिँ निरङ्कुश पञ्चायती व्यवस्था लाद्ने काम भयो। 30 वर्षसम्म त नेपालका राजनीतिक दलहरूले निरङ्कुश पञ्चायती व्यवस्थाका विरुद्धको सङ्घर्षमा बिताएका छन्। 46 सालमा वाममोर्चा र नेपाली काङ्ग्रेस मिलेर लोकतन्त्र प्राप्त गरिसकेपछिको समयको हिसाबले भन्नुहुन्छ भने 47देखि 52 सालसम्मको समय नेपालका राजनीतिक दलहरूले काम गर्न पाएको समय मान्दै पनि 5 वर्षको समय हो। 52 सालदेखि मुलुकमा चाहिँ हिंसाको राजनीति सुरु भयो।
10 वर्षसम्म चलेको हिंसाको राजनीतिमा प्रहारको निशाना को बने त भन्दाखेरि चाहे राज्यका तर्फबाट होस् चाहे विद्रोहीका तर्फबाट होस्, राजनीतिक दलका नेता कार्यकर्ताहरू नै भए। त्यो समय विकास र समृद्धिका लागि काम गर्ने अनुकूल समय नै बन्न सकेन। त्यसपछि शान्ति प्रक्रिया पछाडि मुलुकमा हिंसाको राजनीति त अन्त्य भयो, तर मुलुकमा फेरि राजनीतिक सङ्क्रमणको अत्यन्त जटिल समयबाट हामी गुज्र्यौँ। संविधान निर्माणको 10 वर्षको सङ्क्रमणकालको कुराकानी गर्नुहुन्छ भने जनताका आकाङ्क्षाहरूको परस्पर विरोधी मनोविज्ञानको व्यवस्थापन नै यति चुनौतीपूर्ण बन्यो कि कुनै एउटा अञ्चलमा एक महिनामा 22 देखि 25 दिनसम्म बन्द हडतालहरू भए। त्यो समयमा राजनीतिक दलहरूले विकास र समृद्धिको नेतृत्व गर्न सकेन भनेर आरोप लगाउन मिल्दछ? मिल्दैन। त्यस अर्थमा 10 वर्ष हिंसात्मक द्वन्द्वको समय, 10 वर्ष राजनीतिक व्यवस्थापनको समय, 30 वर्ष पञ्चायती निरङ्कुशताको समय र एक दशक राजा त्रिभुवन र महेन्द्रको हुकुमी शासन अन्तर्गत राजनीतिक दलहरूलाई कठपुतलीका रूपमा प्रयोग गर्ने समय र त्यही अवधिमा राजा ज्ञानेन्द्रको निरङ्कुश शासन व्यवस्थाको समय, यो सबै चिजलाई तपाईँ हामीले जोड्ने हो भने नेपालका राजनीतिक दलहरूले यथार्थ रूपमा भन्नुहुन्छ भने काम गर्ने मौका खासै पाउन सकेका छैनन् र संविधान सभाबाट संविधान जारी भएपछिको 10 वर्ष नै नेपालका राजनीतिक दलहरूले काम गर्न पाएको समय हो। र अघि पछिको समयलाई आधार बनाएर हेर्ने हो भने अरू 5-7 वर्षको समय राजनीतिक दलहरूले शासन गरेको समय हो। त्यो हिसाबले हेर्नुहुन्छ भने 15-16 वर्षको समय मात्रै नेपालका राजनीतिक दलहरूले निर्बाध ढङ्गले काम गर्न पाएको समय हो भनेर बुझ्नुपर्दछ। त्यस अर्थमा दलहरूले गर्न सकेनन् भन्ने खालको कुराको जे आरोप लाग्ने गर्दछ त्यो सत्य होइन, गर्न पाएनन् भन्ने कुरा नै नेपालको राजनीतिको सत्य हो। आज दुनियाँका देशहरूले गरेको प्रगतिको कुराकानी गर्ने हो भने उनीहरूले निर्बाध ढङ्गले काम गर्न पाएको समय कम्तीमा 200-250 वर्ष चाहिँ राष्ट्र निर्माणका लागि काम गर्न पाएका छन्। जुनसुकै मुलुकलाई पनि हेर्नुभयो भने बिना कुनै अवरोध 200-250 वर्ष काम गर्न पाएका मुलुकहरू, लोकतान्त्रिक मुलुकहरू विश्व राजनीतिमा देखिन्छन्। तर हामीले त नेपालमा लोकतान्त्रिक ढङ्गले शासन चलाउन पाएको समय कति छ भन्दाखेरि अत्यन्त कम समय छ। त्यसमाथि कति ज्यादा परिवर्तन भएको छ पञ्चायतको तुलनामा भन्ने हो भने म धेरै तथ्यहरू तपाईँहरूका बिचमा राख्न चाहन्न, केही सीमित तथ्यहरूको मात्रै कुराकानी गर्न चाहन्छु। पञ्चायतको अन्तिम समयमा नेपालको अर्थतन्त्रको आकार कुल गार्हस्थ उत्पादन 3.75 खरबको हाराहारीमा थियो। आज नेपालको कुल गार्हस्थ उत्पादन, नेपालको अर्थतन्त्रको आकार 57 खरबको हाराहारीमा पुगेको छ र आउने एक वर्षमा मात्रै 82-83मा मात्रै 3.75 खरब अर्थतन्त्रको आकार वृद्धि हुने प्रक्षेपण नेपाल सरकारले मात्रै होइन, आइएमएफ, वर्ल्ड ब्याङ्क र एडिबी लगायतका संस्थाहरूले पनि गरेका छन्। भनेपछि लोकतन्त्रको सामर्थ्य के हो भन्ने कुरा त 200-250 वर्ष नेपालको सामन्ती राज संस्थाले बनाउन नसकेको अर्थतन्त्रको आकार एक वर्षमा निर्माण हुने सामर्थ्य नेपालको लोकतान्त्रिक व्यवस्थामा निर्माण भएको छ। अर्कोतिर चाहिँ पञ्चायतको अन्तिम समयमा नेपाली जनताको आम्दानी पर क्यापिटा इन्कम, प्रति व्यक्ति आय $200 भन्दा कम रहेको अवस्थाबाट हामी झन्डै आज $1500को हाराहारीमा पुगेका छौँ। यद्यपि यो पर्याप्त होइन। आजका बढ्दा मानवीय आवश्यकताका दृष्टिकोणले भन्ने हो भने नेपाली जनताको प्रति व्यक्ति आय चाहिँ कम नै मान्नुपर्दछ। निर्बाध ढङ्गले हामीले काम गर्न पाएको भए हाम्रो उद्देश्य के थियो भनेर भन्दाखेरि कम्तीमा पनि यति बेला चाहिँ हामी 2250 डलर पुर्याउन सक्दथ्यौँ भन्ने मलाई लाग्दछ। आज बागमती प्रदेशको जुन पर क्यापिटा इन्कम छ त्यो इन्कम देशको औसत हुन पुग्दथ्यो भन्ने हामी ठान्दछौँ। त्यो प्रकारले हामीले काम गर्ने सोच पनि बनाएका थियौँ। तर राजनैतिक अस्थिरताका कारणले गर्दाखेरि आर्थिक क्रियाकलापहरू निर्बाध ढङ्गले अगाडि बढ्न नसक्दाखेरि चाहिँ $1500को हाराहारीमा हामी पुगेका छौँ र त्यो $1500 सामन्ती राजतन्त्रको कालको तुलनामा भन्ने हो भने उल्लेख्य हो भन्ने ठान्नुपर्दछ। अर्कोतर्फ चाहिँ नेपालमा कम्युनिस्टहरूले पटक पटक शासन गरे, यो देशमा कम्युनिस्टहरूको शासनका कारणले गर्दाखेरि के भयो भन्ने खालको प्रश्न उठ्ने गर्दछ। म एउटा रोचक तथ्य तपाईँहरूका बिचमा सुनाउन चाहन्छु। पञ्चायतको अन्तिम समयमा नेपालमा धनी र गरिबहरूको बिचको खाडल 21 गुणा ज्यादा थियो। आज धनी र गरिबहरूका बिचको खाडल घटेर 6 गुणामा झरेको छ। अर्थात् हामी समानतातर्फ उन्मुख छौँ। र अर्कोतर्फ म तपाईँलाई एउटा रोचक तथ्य के कुरा सुनाउन चाहन्छु त भन्दाखेरि नेपालमा गरिबीको सङ्ख्या पनि घटेको छ र ठुलो मात्रामा मध्यम वर्गको उदय भएको छ। समाज रूपान्तरणका हिसाबले भन्ने हो भने यो तथ्याङ्क आफैमा सकारात्मक छ सामाजिक विकासका दृष्टिकोणले भन्ने कुरालाई बुझ्नुपर्दछ। मानवीय र सामाजिक विकासका दृष्टिकोणले भन्नुहुन्छ भने पञ्चायतको अन्तिम समयमा साक्षरता दर अत्यन्त कमजोर रहेको मुलुकका रूपमा नेपाल चिनिन्थ्यो। आज हेर्नुभयो भने हामी नेपालको साक्षरता दरमा उल्लेख्य वृद्धि भएको छ र विद्यालय शिक्षाभित्र लैङ्गिक समानता सुनिश्चित गर्न सफल भएका छौँ। दक्षिण एसियाका सन्दर्भमा भन्ने हो भने विद्यालय शिक्षामा लैङ्गिक समानता सुनिश्चित गर्ने देशका रूपमा हामीले नेपाललाई स्थापित गर्न सफल भएका छौँ। यो सामान्य कुरा होइन। उच्च शिक्षामा समेत महिलाहरूको सहभागिता उल्लेख्य मात्रामा बढेको छ। राजनीतिमा महिलाको सहभागिता त युरोपेली मापदण्डको स्तरमा पुगेको छ। अझ म तपाईँलाई सुनाउँ, युरोपमा प्रतिनिधि सभा र सङ्घीय संसदमा महिलाहरूको सहभागिताको औसत प्रतिशत भन्दाखेरि सिङ्गो युरोपमा 18% छ, जबकि हामीले चाहिँ संविधानत 33% अनिवार्य गरेका छौँ। त्यो हिसाबले भन्नुहुन्छ भने राजनीतिक सहभागिताको दृष्टिकोणले नेपालमा महिला सहभागिता राजनीतिक रूपमा चाहिँ युरोपेली मापदण्डको हाराहारीमा वा त्योभन्दा माथि हामी छौँ भन्ने कुरा चाहिँ गर्वको विषय हो भन्ने ठान्नुपर्दछ। समग्रतामा राजनीतिक सहभागिता 41% भन्दा माथि छ। अझ त्योभन्दा माथि पुग्दै थियो, तर गएको चुनावमा 5 दलीय गठबन्धन बनाएर चाहिँ स्थानीय चुनावमा चाहिँ प्रमुख र उपप्रमुख एक महिला अनिवार्य हुनुपर्ने संवैधानिक व्यवस्थाको दुरुपयोग गर्ने खालको काम चाहिँ गरेका कारणले महिला सहभागिता केही कम भएको थियो, जसका विरुद्ध हामी निरन्तर आवाज उठायौँ र भर्खरै सम्पन्न भएको उपचुनावबाट त्यो कमजोरी सच्याउने काम भएको छ। अब एउटा मात्रै उम्मेदवार उठाउने पार्टीले अनिवार्य रूपमा महिला उठाउने जुन व्यवस्था गरिएको छ, त्यसले गर्दाखेरि आउने चुनावमा महिला सहभागिता 41% भन्दा माथि पुग्ने कुरा सुनिश्चित छ। त्यस अर्थमा सामाजिक विकासका दृष्टिकोणले हेर्नुभयो भने यो खालको अवस्था हामी पाउने गर्दछौँ। अर्कोतिर तपाईँले हेर्नुभयो भने नेपालका सन्दर्भमा के कुरा देखिन्छ भनेर भन्दाखेरि चाहे शिशु मृत्युदरको कुरा गर्नुहोस्, मातृ मृत्युदरको कुरा गर्नुहोस्, असाधारण ढङ्गले चाहिँ कमी आएको छ। नेपालको जनस्वास्थ्यको अवस्था अत्यन्त राम्रो छ। कोभिड-19 को समयमा त्यसको सामना गर्नका लागि नेपालले अवलम्बन गरेको रणनीतिको विश्व स्वास्थ्य सङ्गठनले प्रशंसा गर्दै पुरस्कृत पनि गरेको छ। र त्यसको प्रभाव कहाँ देखियो भन्ने कुराको विश्लेषण गर्ने भने कतिपयले भन्छन् मान्छेको जीवनमा खै त यो परिवर्तन भनेर भन्दै गर्दछन्। पञ्चायतको अन्तिम समयमा मान्छेको बाँच्ने आयु कति थियो भनेर भन्दाखेरि औसत आयु 54 वर्ष थियो। आज नेपाली जनताको औसत आयु 72 वर्ष पुगेको छ। समाजमा आएको परिवर्तन के हो भन्ने कुरा चाहिँ औसत आयुले बताउँछ भन्ने कुरालाई बुझ्नु पर्दछ। जहाँसम्म पूर्वाधार विकासका सन्दर्भमा कुराकानी गर्ने हो भने हामीले गर्व गर्न सक्नुपर्दछ भन्ने मलाई लाग्दछ। म तपाईँहरूलाई एक दुईवटा तथ्य सुनाउन चाहन्छु पूर्वाधार विकासका सन्दर्भको बारेमा। सडक सञ्जालको कुरा, पञ्चायतको अन्तिम समयमा नेपालमा सडक सञ्जाल करिब 8000 किलोमिटर सडक थियो। आज नेपालमा सडक सञ्जाल 1,10,000 किलोमिटर पुगेको छ। कतिपयले सङ्घीयताले के दियो, प्रदेशको औचित्य के, स्थानीय सरकारको औचित्य के भनेर भन्दै गर्दछन्। केन्द्र सरकारले 43,000 किलोमिटर सडक बनायो, बाँकी 67,000 किलोमिटर सडक यो बिचको अवधिमा प्रदेश र स्थानीय सरकारले बनाएको देखिन्छ। आफैमा नयाँ संविधान निर्माण पछाडिको भौतिक प्रगतिको अत्यन्त ठुलो उपलब्धिका रूपमा हामी यसलाई लिन सक्दछौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ पञ्चायतको अन्तिम समयमा यो मुलुकमा 8% घरले मात्रै बिजुली बत्ती बाल्न पाउँदथे। आज त्यो सङ्ख्या बढेर 98% पुगेको छ। मुलुकमा विद्युत उत्पादनका दृष्टिकोणले भन्नुहुन्छ 250 मेगावाटको हाराहारीमा विद्युत उत्पादन भएको थियो। अहिले 3000 मेगावाटभन्दा बढी विद्युत उत्पादन भएर चाहिँ वितरणको प्रक्रियामा जोडिएको छ। र हरेक वर्ष सिङ्गो पञ्चायतको अवधिभरि जम्मा 250 मेगावाट बिजुली उत्पादन भयो। दक्षिण एसियामा सबभन्दा पहिले बिजुली बाल्ने मुलुक नेपाल। तर एक वर्षमा नेपालमा 600 मेगावाट बिजुली हरेक वर्ष नेसनल ग्रिडमा जोडिने क्षमता नेपालले प्राप्त गरेका छ। त्यो उपलब्धि केही होइन, निश्चित रूपमा हो। पिउने पानीका हिसाबले भन्नुहुन्छ भने नेपालमा पञ्चायतको अन्तिम समयमा 44 घरले मात्रै आधारभूत पिउने पानी सुविधा प्रयोग गर्दथे। अधिकांश ग्रामीण बस्तीहरूमा महिलाहरूको बिहान पँधेरा जाँदा जाँदै सकिन्थ्यो। आज 95% जनताले आधारभूत पिउने पानीको सुविधा प्राप्त गर्न सफल भएका छन्। त्यस अर्थमा लोकतन्त्रले के दियो, गणतन्त्रले के दियो भन्दाखेरि जनताको शासनले जनतालाई बलियो बनाउँछ, त्यही कुरा भइरहेको छ। र म तपाईँलाई भन्न चाहन्छु, जनताको असन्तोष समस्याको विषय होइन। किनभने मान्छेको स्वभावै के हुन्छ भन्दाखेरि थप कुरा प्राप्तिका लागि अग्रसरता दिन्छ। नेपालका राजनीतिक दलहरू पनि सन्तुष्ट छैन। हामी पनि थप प्रगति गर्नका लागि हतारिएकै छौँ। त्यही भएर हामीले भनेका छौँ, यो मुलुकमा जति गर्नुपर्दथ्यो हामीले गर्न सकेका छैनौँ। त्यस अर्थमा बढी गर्नका लागि, परिणाम निकाल्नका लागि राजनीतिक स्थायित्व आवश्यक छ। अस्थिरताका कारणले हामीले चाहे जति काम गर्न सकेनौँ। त्यस अर्थमा बलियो निर्णायक राष्ट्रिय शक्तिको निर्माण आवश्यक छ भन्ने मान्यताका आधारमा हामी अगाडि बढ्न खोजिरहेका छौँ। म तपाईँहरूलाई सुनाउन चाहन्छु, प्रमुख दलहरू नमिल्दाको अवस्थामा के थियो नेपालको अवस्था भन्ने कुरा। हाम्रो अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि मुलुकमा अर्थतन्त्र अत्यन्त सबल अवस्थामा थियो। लगातार 3 वर्ष हामीले उच्च आर्थिक वृद्धि दर हासिल गर्यौँ। उच्चतम आर्थिक वृद्धि हासिल गर्ने मुलुकमा नेपाललाई 10औं स्थानमा पुर्याउन सफल भएका थियौँ। कोभिड महामारीले त्यसमा थोरै असर गर्यो, तर पनि कोभिडले जति ठुला मुलुकहरूलाई असर गर्यो त्यति असर नेपाललाई गरेका थिएन। तर जब हामीलाई नेतृत्वबाट हटाउने काम भयो, त्यसपछि मुलुकको अर्थतन्त्र ओह्रालो लाग्न सुरु गर्यो। एक वर्षमा 14 खरब राजस्व उठ्न थालेको मुलुकको राजस्व घटेर नेकपा एमाले सरकारमा नरहँदाखेरि चाहिँ 10 खरब पनि नउठ्ने अवस्थामा पुग्यो। जब नेकपा एमाले फेरि सरकारको नेतृत्वमा आइपुग्यो, राजस्व फेरि बढ्न थाल्यो। मुलुकका आर्थिक सामाजिक सूचकहरू फेरि सुधारोन्मुख अवस्थामा छन्। गएको वर्षको तुलनामा आगामी वर्ष कम्तीमा 1% कुल राष्ट्र उत्पादनमा वृद्धि हुने प्रक्षेपण भएको छ। त्यो नेपाल सरकारको मात्रै होइन, अन्तर्राष्ट्रिय संस्थाहरूले पनि 1% आर्थिक वृद्धि आउने वर्ष हुने आधार नेपालमा तयार भयो भनेर चाहिँ प्रक्षेपण गरेका छन्। त्यस अर्थमा हामीले कानुनको सुधारका माध्यमबाट, संरचनागत सुधारका माध्यमबाट, व्यवसायहरूको मनोबल उठाएर अनुकूल वातावरण तयार गर्ने कुराका सन्दर्भमा खास गरी नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकारले संयुक्त रूपमा जे पहल गरेका छन् त्यो पहल अर्थतन्त्रका क्षेत्रमा चाहिँ सकारात्मक रूपमा देखा पर्दैछ भन्ने कुरालाई बुझ्नुपर्दछ। तपाईँहरूले राष्ट्र बैङ्कबाट नियमित रूपमा प्रकाशित हुने तथ्याङ्क हेर्नुभयो भने सबै तथ्याङ्कहरू चाहिँ अत्यन्त सकारात्मक छन्। चाहे त्यो राजस्वको प्रश्न होस्, चाहे भुक्तानी नपाइरहेका व्यवसायहरूले भुक्तानी प्राप्त गर्ने प्रसङ्ग होस्, चाहे शोधनान्तर स्थितिको कुरा होस्, चाहे मौद्रिक तरलताको स्थितिको कुरा होस्, चाहे ब्याज दरको कुरा होस्, चाहे विदेशी मुद्राको सञ्चितको कुरा होस् या शोधनान्तर स्थितिको कुरा होस्, सबै चिज सकारात्मक छन्। एउटै चिज सकारात्मक छैन, हाम्रो मानसिकता र मनोविज्ञान। हामी यति ज्यादा नकारात्मक बनेका छौँ कि भइरहेको सुधारलाई पनि हामी देख्न सक्दैनौँ। नेपाली समाजलाई यो नकारात्मकताले आक्रान्त बनाउन थालेको छ। यो नकारात्मकतालाई चिर्नका लागि स्वाभाविक रूपमा राजनैतिक दलहरू जनताका बीचमा जानुपर्ने आवश्यकता भएको छ। त्यस अर्थमा हाम्रो पार्टीले गणतन्त्र दिवसलाई जनताको उत्सवका रूपमा जनताका बीचमा रहेर चाहिँ त्यसको महत्त्वका बारेमा, त्यसको उपलब्धिका बारेमा चर्चा गर्ने अवसरका रूपमा प्रयोग गर्न चाहन्छौँ। त्यही प्रयोजनका लागि हामीले भोलिको महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेका छौँ। हाम्रो कार्यक्रमको थलो चाहिँ भृकुटी मण्डप रहेको छ। भृकुटी मण्डपमा हामी भेला भएर चाहिँ शहीद गेट हुँदै रत्न पार्क, रत्न पार्कबाट परिक्रमा गर्दै फेरि भृकुटी मण्डपमा भेला भएर चाहिँ हाम्रो सांस्कृतिक र्याली समापन गरिनेछ। त्यसमा म फेरि पनि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई त्यो उत्सवमा सामेल हुनका लागि तपाईँहरूका माध्यमबाट हार्दिक आह्वान गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद साथीहरू। जिज्ञासा केही भयो भने राख्नुहुने